स्वागत छ तपाईहरुलाई आरकेएम एजुकेसन युट्युब च्यानलमा। आजको भिडियोमा म तपाईहरुलाई बीबीएस को बारेमा जानकारी दिनेछु। साथसाथै बीबीएस गर्न कति टाइम लाग्छ, बीबीएस गर्नको लागि कुन कुन कलेज राम्रो हुन सक्छ, बीबीएस गरिसकेपछि कुन कुन जब गर्न सकिन्छ र आफ्टर बीबीएस पछि हायर स्टडीको लागि कुन कुन फिल्ड राम्रो हुन सक्छ त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यस्तै एजुकेसनल र मोटिभेसनल भिडियो हेर्नको लागि प्लिज यो च्यानललाई लाइक र कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। Now talking about the BBS, which stand for Bachelor of Business Studies. BBS complete गर्नको लागि 4 वर्ष लाग्छ। पहिला 3 वर्षको कोर्स थियो, अहिले 4 वर्षको कोर्स बनाइएको छ। बीबीएस को एक्जाम एनुअली हुने हो। हरेक वर्ष बीबीएस को एक्जाम हुन्छ र हरेक वर्ष तपाईलाई 5वटा पेपरको एक्जाम दिनुपर्ने हुन्छ र हरेक पेपर 100 मार्कको हुन्छ। It mean that तपाईले 20वटा पेपरको 4 वर्षमा एक्जाम दिनुपर्ने हुन्छ। यदि तपाई बीबीएस पढ्न चाहनुहुन्छ भने तपाईले के के रिक्वायरमेन्ट फुलफिल गर्नुपर्छ त्यो हेर्नु। प्लस 2 तपाईले कमर्सबाट गरेको हुनुपर्छ या तपाई साइन्सबाट गर्नुभएको छ भने तपाईले म्याथमेटिक्स पढेको हुनुपर्छ या तपाई आर्ट्सबाट प्लस 2 गर्नुभएको छ भने तपाईले इकोनोमिक्स पढेको हुनुपर्छ र तपाईको हरेक सब्जेक्टमा मिनिमम डी प्लस हुनुपर्छ, मिनिमम डी प्लस हुनुपर्छ ग्रेड। हाम्रो देश नेपालमा विगत लामो समयदेखि कुन कुन कलेजले बीबीएस पढाउँदै आइरहेको छ, जस्तै शङ्करदेव क्याम्पस जुन काठमाडौँमा छ, सेन्ट जेभियर कलेज जुन ललितपुरमा छ, पिपुल्स क्याम्पस जुन काठमाडौँमा छ, National College of Computer Science जुन काठमाडौँमा छ, पद्मकन्या मल्टिपल क्याम्पस जुन काठमाडौँमा छ। बीबीएस कम्प्लिट गर्नको लागि कलेज फी एभरेजमा 1 देखि 4 लाखसम्म हुन सक्छ हाम्रो देश नेपालमा। यदि तपाई काठमाडौँबाट बीबीएस कम्प्लिट गर्न चाहनुहुन्छ भने तपाईको एभरेज फी 2 लाखदेखि 4 लाखसम्म लाग्न सक्छ र कलेजको फी डाइरेक्टली डिपेन्ड भएको हुन्छ कलेजको फ्यासिलिटीमा र कलेजको सर्भिसमा। बीबीएस कम्प्लिट गरिसकेपछि तपाई गभर्मेन्ट जबको लागि एप्लाई गर्न सक्नुहुन्छ, एनजिओ आइएनजिओतिर जबको लागि एप्लाई गर्न सक्नुहुन्छ, फाइनेन्स म्यानेजरको पोस्टको लागि तपाई एप्लाई गर्न सक्नुहुन्छ, एकाउन्टेन्टको पोस्टको लागि तपाई एप्लाई गर्न सक्नुहुन्छ, अडिटरको पोस्टको लागि तपाई एप्लाई गर्न सक्नुहुन्छ, फाइनेन्सियल एनालिस्टको रूपमा तपाई काम गर्न सक्नुहुन्छ, ह्युमन रिसोर्स एसिस्ट्यान्टको पोस्टको लागि तपाई एप्लाई गर्न सक्नुहुन्छ, ह्युमन रिसोर्स म्यानेजरको पोस्टको लागि तपाई एप्लाई गर्न सक्नुहुन्छ, एडमिनिस्ट्रेटिभ सर्भिस म्यानेजरको पोस्टको लागि तपाई एप्लाई गर्न सक्नुहुन्छ र ब्याङ्किङतिर तपाई छिट्टै नै जब खान सक्नुहुन्छ। ब्याङ्किङतिर तपाई एप्लाई गर्नुभयो भने तपाईको जब लाग्ने चान्स धेरै नै हुन्छ, 80 देखि 90% सम्म जब लाग्ने चान्स हुन्छ। बीबीएस पछि तपाई हायर एजुकेसनको लागि के केमा एप्लाई गर्न सक्नुहुन्छ, जस्तै MBA, which stand for Master of Business Administration, MBS, which stand for Master of Business Studies, MBM, which stand for Master of Business Management, MFC, which stand for Master of Finance and Control. तपाई यो फिल्डमा एप्लाई गर्न सक्नुहुन्छ आफ्टर बीबीएस। स्यालेरीको कुरा गर्नुभन्दा अगाडि म तपाईहरुसँग एउटा सानो स्टोरी सेयर गर्न चाहन्छु। एउटा मेरो साथी थियो, त्यो फाइनेन्सियली विक थियो। त्यसको इन्ट्रेस्ट कि साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने। साइन्स पढेपछि बादमा गएर एमबिबिएस पढ्नु पर्ला, इन्जिनियरिङ गर्नु पर्ला, त्यहाँ धेरै बजेटको माग हुन्छ, त्यहाँ धेरै पैसा लाग्छ, त्यो सोचेर त्यो साइन्स फिल्ड नै छोड्यो। त्यसपछि त्यो म्यानेजमेन्ट फिल्ड चुज गर्यो। म्यानेजमेन्ट फिल्ड चुज गरिसकेपछि क्लास 11 र क्लास 12 राम्रै पर्सेन्टले पास गरे। त्यसपछि बीबीएस त्यो जोइन गर्यो। बीबीएसमा पनि त्यो राम्रै पर्सेन्टले 4 वर्षमै ल्याएर राम्रो पर्सेन्ट ल्याएर पास गर्यो। त्यसपछि त्योसँग त्यति पैसा थिएन त्यो डाइरेक्ट एमबिए गर्नलाई। त्यसपछि त्यो ब्याङ्किङतिर एप्लाई गर्यो, त्यहाँ ब्याङ्कमा जब पनि लाग्यो, त्यहाँबाट त्यो राम्रो इन्कम पनि आइरहेको थियो र त्यो एमबिए पनि गरिरहेको थियो। एमबिए कम्प्लिट गर्ने बित्तिकै त्यसलाई राम्रो राम्रो जबको अफर आउन थाल्यो। त्यो राम्रो पोस्टमा अहिले काम गरिरहेको छ र एउटा राम्रो स्यालेरी कमाइरहेको छ। सो तपाईँ पनि त्यसरी गर्न सक्नुहुन्छ। पहिला बीबीएस गर्ने, त्यसपछि एमबिए गरेर एउटा राम्रो स्यालेरी भएको, राम्रो पोस्ट भएको जब तपाईँ चुज गर्न सक्नुहुन्छ। र स्यालेरीको कुरा गर्दाखेरि तपाईँको स्यालेरी तपाईँको स्किलमा भर परेको हुन्छ, तपाईँको नलेजमा डिपेन्ड हुन्छ र तपाईँसँग कतिको एक्सपिरियन्स छ त्योमा पनि भर परेको हुन्छ। तपाईँको जति एक्सपिरियन्स बढ्दै जान्छ तपाईँको स्यालेरी पनि त्यति नै बढ्दै जान्छ र कम्पनीमा पनि भर परेको हुन्छ। कम्पनी कतिको एक्सपान्ड भएको छ, कम्पनीको गुडविल कतिको मार्केटमा छ त्योमा पनि भर परेको हुन्छ। कम्पनी मल्टिनेसनल छ कि कम्पनी नेसनल वाइज छ त्योमा पनि भर परेको हुन्छ तपाईँको स्यालेरी। सो स्यालेरी डिफर हुन सक्छ कम्पनी वाइज। तपाईँ एउटा बिजनेसम्यान बन्न चाहनुहुन्छ भने आजैबाट एउटा कन्सेप्ट, एउटा नयाँ आइडिया खोजीमा लाग्नु, एउटा इनोभेसनको खोजीमा लाग्नु। तपाईँसँग डिग्री छ भने तपाईँलाई जब आज नभोलि कुनै न कुनै कम्पनीले दिन्छ, तर आज तपाईँसँग टाइम छ, नलेज छ, कन्सेप्ट छ। सो तपाईँ एउटा नयाँ इनोभेसनको खोजीमा लाग्नु, तपाईँ एउटा नयाँ बिजनेस सुरुवात कसरी गर्ने, कसरी सानो इन्भेस्टमेन्टबाट ठुलो प्रफिट अर्न गर्ने, त्यो सोचमा लाग्नु सबभन्दा राम्रो त्यो हुनसक्छ। तपाईँको लागि सबभन्दा ठुलो अवसर त्यो हुनसक्छ।
जब जसले पनि गर्छ, तर एउटा सानो बिजनेसलाई ठुलो बिजनेस बनाउनु तपाईमा एउटा कला हुनसक्छ, तपाईमा एउटा आइडिया हुनसक्छ, नलेज हुनसक्छ, सो त्योमा लाग्नु तपाईँ।